सक्नुभयो। ओह, कस्तो मजाले चढ्नु हुँदो रहेछ त नि।
नुन लाउने हो होइन,
रातो हुँदो रहेछ नि त यो। अनि कस्तो हुन्छ भाइ त्यो टेक्ने चाहिँ एकचोटि हेरौँ न।
मिस्टेक
नरिवल यो जुन कसरी चाहिँ टेक चढ्नुहुन्छ तपाईँले?
टेक्ने राम्रै हुन्छ यहाँ।
यो चाहिँ के सिस्टम रहेछ?
यसमा त्यस्तो डर हुँदैन कि, अलिक सेफ्टी हुन्छ यो।
कसरी टेक्ने हो त्यो चाहिँ?
अलिकति सेट गर्नुपर्छ।
यसले चाहिँ यहाँ बाँध्नु पर्यो यसरी। हो, यसरी चाहिँ नरिवल झार्नु पर्ने रहेछ होइन। धेरै टाढा माथि गयो भने चाहिँ यसरी नै काम बाँध्नुपर्ने हो सबैमा।
सबैमा माथि होचो जस्तोमा पनि यो गरिसकेपछि डर भएन।
ए सेफ्टी। अनि खै तपाईँको सेफ्टी चाहिँ अनि दुईवटा खुट्टाले टेक्दै जानु पर्यो माथि।
यो लगाएर तपाईँ पनि सक्नुहुन्छ।
ए ए यो चाहिँ किन्नु पाउँछ कि तपाईँले आफै बनाउनु भएको यो?
ए यो किन्नै पाउँछ,
इन्डियातिर कहाँदेखि ल्याउनुहुन्छ यो?
इन्डियाबाट ल्याएको।
इन्डियाबाट। तपाईँको घर चाहिँ कता हो?
चारपानी
चारपाने। के थरी हुनुहुन्छ? यो त नेपालीहरूले प्राय यस्तो काम गर्दैनन् नि होइन? धेरै पैसा चाहिन्छ नेपालीहरूलाई होइन? शाह पनि नेपाली नै हो नि, हुन त।
नेपाली नै हो।
तर तपाईँहरू चाहिँ अलिकति अब
गर्छ यो गर्ने, अब देशमा बेरोजगार धेरै छ होइन।
धेरै पैसा चाहिन्छ हामीलाई होइन, थोरै थोरै पैसाले पुग्दैन। अनि त्यसले गर्दा धेरै पैसा हेर्ने हुँदाखेरि साउदी कतार पुग्नुपर्ने अवस्था आउनसक्छ। नरिवलको बोटमा उहाँ चढ्दै हुनुहुन्छ मजाले, लड्नु होला नि फेरि, मजाले बिस्तारै चढ्नु। एक्सपिरियन्स छ तपाईँहरूसँग त। कस्तो मजाले दुःखै गर्नु पर्दैन रहेछ त अनि। हेर्नुहोस् त, यस्तो मजाले चढ्नुहुन्छ उहाँ। माथि पुगिसक्नुभयो। ओह, कस्तो मजाले चढ्नु हुँदो रहेछ त नि। रुख चढ्नु त यो पो रहेछ त पारा त। माथि बाँदर स्टाइलले माथि चढिसक्नुभयो। यस उहाँले झार्नुहुन्छ। त्यो डोरीले चाहिँ के गर्नुपर्ने? ए त्यो सेफ्टी बाँध्नु पर्यो त्यहाँ। खुट्टाले प्रेस गरेको हुँदो रहेछ त्यहाँ। अनि त्यसपछि माथिल्लो स्टेपमा बाँध्नु हुँदो रहेछ। अनि त्यो बाँधे पश्चात अब त्यहाँ के गर्नुहुन्छ हेरौँ। चोट नपरिकन काटेर झार्नु हुँदो रहेछ उहाँहरूले। अहिले हामीले बजारमा किनेर खाँदाखेरि त्यस्तै 350 समथिङ पर्छ काठमाडौँतिर होइन। भने हामी यहाँ झापाबाट चाहिँ यसलाई 50-60 रुपियाँ दाना नै हामीले चाहिँ सेल गरेको छौँ। नरिवल रोपेर पनि धेरै फाइदा रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। अब यो डोरी यसरी खोलेर फेरि यहाँबाट चाहिँ फेरि यो माथि जान्छ डोरी। अनि त्यस पश्चात चाहिँ उहाँले सट्टै यसरी ल खोलियो डोरी। नरिवल एकदमै हुर्किन साह्रो छ क्या, अनि त्यसले गर्दा त्यो सम्झिँदा त 100 रुपियाँ गोटा बेच्नुपर्ने नि खासमा। बाहिरको आफ्नै पसल छ? ए ए उता काठमाडौँ जाँदा बाटोमा त 350ले बेच्दै थियो त भाइ।
त्यो सिङ्गापुरे जुन भन्नुहुन्छ त्यो चाहिँ 150सम्म बिक्छ।
अँ ए त्यो तार चाहिँ हेरिदिनु ल भाइ, त्यो तारले हुन्छ, त्यति काटिदिएपछि भयो। पत्ता पनि काट्ने उसमा मजा झर्दै हुन्छ। बज्नुपर्ने बजिरहेको छैन, पचपच गरेर दुईवटा चारवटा 5 6 7 8 9 10 11 12 13 14। त्यो चाहिँ त्यत्तिकै राख्ने हो भाइ? ए बोरामा हाल्ने हो कि?
झुन्ड्याउने।
ए यो बाँदरलाई पनि यो यसो भिडियोहरूमा नि हेर्छु कि नरिवल झार्नु ट्रेनिङ दिँदो रहेछ क्या, पुरा बटाएर झारिदिरहेको हुन्छ।
राम्रो पाउने रहेछ।
सफा देखियो नि त नि।
कस्तो राम्रो देखियो हेर्नुहोस् त। थिएन कि भाइ, र पनि भाइले भनिहाल्नुभयो होइन। अनि भाइको शुभ नाम चाहिँ के हो?
सूर्य प्रसाद छ
सूर्यप्रसाद शाह। तपाईँको पसल कहाँ छ? म तपाईँको पसलमा मान्छे पठाइदिन्छु ल।
ठ्याक्कै लक्ष्मीपति पूर्वपट्टि घाग्रा पुल पारिपट्टि हो, प्रणय मन्दिरको उतापट्टि।
त्यहाँ चाहिँ कसरी पाउनुहुन्छ उहाँले? कस्टमरले भन्दा भन्छ, कस्टमरले पाउने कति हो उहाँहरूले?
ए यो लोकल नरिवल 100 रुपियाँ, पारीको जुन हुन्छ नि त्यो 150, 160, 70सम्म।
ए लोकल नरिवल चाहिँ भनेर चाहिँ आउनु पऱ्यो त्यहाँ नरिवल खानुलाई है। ल, लोकल नरिवल खानुको लागि उहाँकोमा जानु होला। 100 रुपियाँमा दिनुहुन्छ अरे उहाँले। मैले यहाँ 60 रुपिसमा दिएको छु मैले होइन।
ठिक छ।
ल, फेरि त्यहाँ कस्टमरलाई 100मा दिनु पऱ्यो नि तपाईँले, यति भने पश्चात चाहिँ।
होइन त्यही त यही खालको अब पारीको नरिवल त फेरि हामीहरूलाई नि 120 रुपियाँ पर्छ होइन, त्यो हामीहरू 150देखि लिएर 70सम्म बेच्छौँ पारीको त।
ओके, यहाँको कुरो पारेको कसरी चिन्ने अनि?
त्यो के भन्छ त्यो नरिवल पानी मात्रै हुन्छ त्यसमा, गुदी हुँदैन, केही हुँदैन, फ्रेसै हो।
हो, केमिकल हालेको हुन्छ होला त्यहाँ। हाम्रो त अर्ग्यानिक हो नि त फेरि, यो त खासमा केही पनि नहालेको हालेको हुँदैन यहाँ होइन।
केही त हालेको छैन कि त्यसमा पनि केही हालेको हुँदैन, तर त्यो चाहिँ अब व्यवस्थित तरिकाले खेती गर्दाखेरि त्यसमा पानी मात्रै आएको हुन्छ क्या, समुद्रतिरको हो त्यो, केरलातिरबाट आउँछ, त्यही भएर उताको अलिक नभए महँगै छ।
ए ए ठिक ठिक छ। ल ल, 200 रुपियाँ गोटा बेच्नु होला, 300 रुपियाँ गोटा बेच्नु होला होइन।
ल त ल
हामी चाहिँ त्यही भन्छौँ, तपाईँले जति बेच्नुहुन्छ त्यति फाइदा हो क्या तपाईँलाई। हामीले त दिने हो यताबाट। भाइ डिपी गरेर गरेर उहाँले अलिकति भारी पुगेर रहेनछ होइन। यहाँ भारी पुगेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। यसरी उहाँहरूले लगेर पर पर चाहिँ अब 200 300सम्म 350सम्म उहाँहरूले बेच्नुहुन्छ। अब यहाँ चाहिँ अब डाइरेक्ट घर जाने भाइ, एक्लै हुनुहुन्छ? ए ल, लोडेर जानु ल।
ल अर्को लोड गर्नु त्यो लोड गर्नुलाई सघाइदिनु भने
ए हो, फेरि मलाई चार्ज चाहिन्छ होला नि त। अब यहाँ के गर्नु पर्यो हामीले?
त्यो अर्कै खालको यो हो सिङ्गापुरे नरिवल।
ओहो, यो नेपालमै छ यो? कहाँ पाउनुभयो यस्तो?
तर
रातो हुँदो रहेछ नि त। यो कसरी लिनुभयो?
त्यो पनि त्यो 50ले नै लिएको, तर पानी तपाईँको योभन्दा यसमा अलिक कम्ती छ।
हो,
यो त्यो उताकोमा नि त्यो त केही लगाउँदैन, खालि भगवान् भरोसा होइन, केमिकल त्यस्तो हुँदैन दाजु यसमा।
केमिकल हुँदैन। यसमा हुँदैन, रातो हुँदो रहेछ नि त यो अनि होइन।
यसमा त्यही हो
नरिवलै खाउँ खाउँ जस्तो लाग्नु हुँदो रहेछ नि त नि। राम्रो हुँदो रहेछ नरिवल सिङ्गापुरे।
बाटो अलिक बिग्रेको छ कि यसैमा हालेर सिलाइ गरिदिन्छु होइन, भर पर्दो हुन्छ नि त।
आँट्छ।
ए मजाले हिँड्छ।
ल, सिलाइ छ र केले गर्नुहुन्छ?
छ
अब यति दुःख गरेर चाहिँ घरमा पाल्नु पर्यो बुढीहरूलाई, छोराछोरीलाई होइन।
पर पर
बुझ्दैनन् कि कसो
त्यहाँदेखि त बुझ्छ, नबुझ्ने होइन, ऊ पनि दोकानमा बस्छ नि त, गर्छ।
बुझ्छन्? ए बुढोले यस्तो दुःख गरेर ल्याउँछ भन्ने कुरा बुझ्छ उसले। त्यति बुझ्यो भने त स्वर्गमा पुगिहाल्यो नि त होइन। फ्यामिलीले बुझ्यो भने त
गाह्रो छ नि, कहाँ भन्नु मात्र सजिलो छ, कति रिस्कको काम हो।
माथि चढ्नु पर्यो,
मान्छेले भन्छ ए गाउँबाट यति सस्तो ल्याउँछ, यहाँ यति महँगो बेच्छ भन्छ नि, तर जसले गर्छ उसैलाई मात्रै थाहा छ।
पेट्रोल खर्च हुन्छ होइन, हरेक हुन्छ नि। अब यो ठुलो 1-2 बिघामा बेच्नु पर्दाखेरि चाहिँ मैले चाहिँ 100 रुपियाँ गोटा चाहिँ बेच्थेँ, किनभने अलिकति अब धेरै भएपछि त त्यति बिकेन बेचेन भने त फाइदै हुँदैन नि त होइन भाइ। 100 रुपियाँ गोटा त बेच्नै पर्छ ठुलो खेती गरे पश्चात त।
ल यस्तो हो, तपाईँको यही दामले यदि राम्ररी व्यवस्थित तरिकाले गर्नुभयो भने एउटा रुखमा वर्षमा नभए पनि 8 देखि 10 हजार रुपियाँ दिन्छ आम्दानी एउटै रुखले।
एउटा वर्षमा।
अनि
ल, अब हामी भारी लाउँछौँ।
ल एउटा उयसमा लाउँछु।